लिएर आउन, लिएर आऊ।
मैले चिन्नु नचिन्नु।
ए हजुरको पैसा मैले हाम्रो म खोटाङ गएको थिएँ, यहाँ हाम्रो साम्बा बहिनीले दिएँ है, हाम्रो मिना साम्बालाई। उहाँको अब आँखा त यस्तो छ, तपाईँ देखिहाल्नु भएको छ, आँखै डरलाग्दो छ है।
हजुर, मैले त बिर्सिसकेको थियो, बिर्सिसकेको थियो।
स्याहारो
नमस्कार नमस्कार।
अनि यो बच्चा यहाँ सानो बच्चा छ, यो राख। 10,000 पठाउनु भएको छ हजुरले, धेरै धेरै धन्यवाद छ। यो सानो बच्चाको जन्मदर्ता बनाउनुको लागि अब चाहिँ उहाँको प्रयास हामी जारी,
हजुर, अर्को चाहिँ नबन्ने भयो, उनीहरूको के भयो त?
उहाँको नि बन्छ सर।
भन्छ है, मैले हेरेँ, फलो गरिरहेको थिएँ।
ल भन्नु, सेवा नमस्ते भन्नु
स्याहारो।
ल नमस्कार। ल अहिले अलिकति अप्ठ्यारो छ, म अहिले पछि कल गर्छु है सर।
सर। ए हजुरको चाहिँ काठमाडौँको मोमो पसल होइन त?
हजुर
हजुरको नाम मैले
हजुर, ज्याउलाखेलको स्वादिष्ट मोमो, ज्याउलाखेलको स्वादिष्ट मोमो।
ए हजुरको नाम
ज्ञानी बाबु बिर्सिनु भयो, ज्ञानी बाबु महर्जन।
त्यता ज्ञानी बाबु महर्जन। अनि काठमाडौँको स्वादिष्ट मोमो
टिपेर राख्नु न, टिपेर राख्नु।
ल काठमाडौँको स्वादिष्ट मोमो पसल हाम्रो चाहिँ जौलाखेलमा हुनुहुन्छ तपाईँको होइन?
हजुर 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 हजुर।
हजुरले धेरै धेरै दुखी पीडितलाई चाहिँ दिनुभएको छ सहयोग, उहाँले मात्रै होइन, मिना तामाङ हाम्रो धेरै छ, मिना तामाङ पनि यहीँ हुनुहुन्छ यहाँ तलतिर मासतिर हो।
हो, खै त्यो त अहिले निको भएछ नि होइन?
हजुर निको भयो। यहाँ आऊ मिना, नमस्ते भन यहाँ अङ्कललाई, यहाँ आऊ, यहाँ आऊ, यहाँ त अहिले निको भएर मोटाइसक्यो मिना त,
निको भएछ नि हो।
इन्डिया लगेर। अनि यहाँ आउनु। ए चटपटे धेरै नखाऊ भनेको, ल भन त नमस्ते अङ्कलमा।
चटपट धेरै खान्छ है, है छोरी, चटपट धेरै खानु हुँदैन।
नमस्ते।
अब पढ्न थाल्यो? नमस्ते। पढ्न थाल्यो?
अब 1-2 महिना पछाडि।
ए ल, अहिले भक्कु मोटाएको छ है।
मोटा छ अहिले, राम्रो छ उहाँलाई। अनि पक्कैले पक्कै यहाँनिर सहयोग गर्नु भएपछि उहाँको जन्मदर्ताको लागि म प्रयास गर्नेछु उहाँ बच्चाको लागि।
ए हजुर हजुर,
उहाँले खाना खानु यहाँ छ, उहाँ यो देखिराख्नु भएको एउटा जङ्गलको घर हो, यो पनि उहाँहरूले चाहिँ भाडामा बस्नुभएको।
मैले हेरेको नि त अस्ति, त्यही हेरेर पैसा पठाएको मैले।
ए ल एकदम खुसी, उहाँ पनि
हेरेर देखेपछि मैले तुरन्तै पठाएको नि त।
धेरै खुसी हुनुभयो मिना।
खोलामा देख्दाखेरि मलाई त्यस्तो भएन, तपाईँले त्यो खानेकुरा देखाएपछि अनि तुरुन्तै पठाएको नि मैले।
हजुर हजुर। ए ढिलो भयो है हजुरको पैसा, एकदम धन्यवाद छ है देवेन्द्र लिम्बूको तर्फबाट, तिनजुरी अनलाइन टिभीको तर्फबाट।
होइन, ठिक छ ठिक छ, तपाईँहरू सधैँ
अनि मिना पनि होला नि उहाँ, मिना साम्बा लिम्बू।
मेरो हजुर मिना साम्बा लिम्बू।
अब मिनाको सबै सेट भयो है।
हजुर, तपाईँले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। म अति नै खुसी छु ल दाजु।
यो चाहिँ खास रासनको लागि पठाएको हो मैले, तपाईँहरूको रासन किनेर राख्नु 2-3 महिनालाई, त्यसको लागि पठाएको हो मैले।
हजुर। तर यहाँ उहाँको आवश्यकता भनेको जन्मदर्ता साह्रै यो बच्चाको रहेनछ कि यो स्कुलमै लाउने उहाँको।
हजुर हजुर,
अनि पढाउने मान्छे पनि हाम्रो हुन्छ जुनिता समाङफे हुनुहुन्छ अमेरिकाबाट। अनि जन्मदर्ता 28,000 भर्खरै तिरेर बोर्डिङ लगाएको छ। हेर्नु न कस्तो सानो छ, रुन्छ मात्रै खालि, नमस्कार भन। अनि त्यस्तै छ। र पनि जे भए नि तपाईँले अब फेरि पनि सहयोग गर्नुहुन्छ होला, चामल किनौँला अस्ति किने।
पठाउँछु म, पठाउँछु।
ए हुन्छ ल त, धन्यवाद, एकदम खुसी लाग्यो।
मेरो नाम टिपेर राख्नु न एउटा कापीमा, मैले त म्यासेज गर्दैन, कुरो कुरो पैसा मात्रै पठाउँछ।
ए हुन्छ हुन्छ, म टिपेर राख्छु अब त। अघि भनिसक्नु भएको छ, यहाँ रेकर्ड पनि राख्छु हजुरको।
काठमाडौँ होइन, झ्याउलाखेल भन्नुहोस् न, झ्याउलाखेल स्वादिष्ट मोमो झ्याउलाखेल भन्नुहोस् न।
ए हुन्छ हुन्छ हुन्छ, स्वादिष्ट मोमो चाहिँ जौलाखेल।
हस् हस्, नमस्कार।
ल नमस्कार दर्शकबिन, नमस्कार, म देवेन्द्र लिम्बू। आज चाहिँ मिना साम्बा लिम्बू, जहाँ चाहिँ यी सानो सानो बच्चा चाहिँ बिजोक र यहाँ पछाडिको घर छ र पछाडिको घर पनि उहाँहरूले भाडामा र उहाँको आँखा डढेर निकै बिजोक अवस्थामा मुख पनि यस्तो, हात पनि यस्तो गुमाएर धेरैले सहयोग गर्नुभएको छ देश विदेशमा। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि तपाईँहरूले उहाँको भिडियो निकै अगाडिदेखि हेरिराख्नु भएको छ, उहाँ पीडित हो भन्ने खालको तपाईँहरूले ठम्माइराख्नु भएको छ। त्यस कारणले तपाईँहरूको थोरै थोरै सहयोगले गर्दाखेरि यी जन्मदाता बनाउनको लागि माथि गाउँ होइन तेह्रथुम जाने भयो होइन त, अरू के छ?
तेह्रथुम। अरू यहाँ मेरो अलिकति अझै पनि यो मेरो स्वास्थ्यले खै भर दिएको छैन। दिनमा पनि रातमा पनि न त मजाले खानु पाइन्छ, न त सुत्न नै पाइन्छ, न त मजाले काम गर्न, एकान्तमा काम गर्नु डरमर्दो भइरहेको छ।
के हुन्छ खासमा?
के भयो यो, के हो म केही बुझ्न सकेको छैन। पुरै कम्पन दिन्छ, गिडिङ डिङ, अब कामे बेला बेला काम भूकम्प आए जस्तो पुरै जिउहरू गिडिङ डिङ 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 कामेर आउँछ। त्यसमा भित्र यो मेरो शरीरमा चाहिँ केही भए जस्तो हुन्छ। यो हनुमानको न त नक्सा न भित्र के चित्र चाहिँ पुरै आत्मामा चढेको जस्तो हुन्छ।
खास के भएको रे यो?
अनि गिडिङ डिङ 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 कामेर आउँछ, के भएको भएको आफूले आफूलाई नै बुझेको छैन के भएको भएको छक्क लाग्छ। न त दिनमा मजाले काम गर्न पाइन्छ, न त रातमा मजाले नानीसँग बस्नु सुत्नु खानु पाइन्छ।
अनि बच्चा पढ्दैछ?
हजुर पर्दैछ।
हाम्रो जुनिता समाङफे हुनुहुन्छ होइन, दिदी हुनुहुन्छ, एकदम चाहिँ बच्चाहरूको शिक्षाको लागि मिना तामाङको पनि लाउनु भएको छ। अब चाहिँ लक्ष्मी परियारको दुईवटा बच्चा पनि लाउने कुरा छ होइन। उहाँले के भन्न चाहनुहुन्छ? शिक्षाको लागि धेरै कोसिस उहाँको छ।
अब मेरो नानीहरूलाई फेरि अब यस्तो अवस्था छु, अब बुढो पनि अलिक कमजोरी नै हुनुहुन्छ, केही सक्नुहुन्न उहाँलाई पनि। अब मलाई म भनेको अब मेरो अवस्था अब यस्तो छ, म केही गरेर खाउँला भन्ने नै हिम्मत थियो, तर के गर्नु लास्टमा के भएर यस्तो भएको मलाई थाहा छैन। छारे रोग खालको पहिले थियो, अहिले चाहिँ पुरै अब अघि भनिहालेँ नि, हजुर भित्रभित्रै त्यस्तो हुन्छ।
कम्फो दिन्छ भित्र के अचम्म भयो त, के भएको त?
अनि खै के भएको भएको, अनि मान्छेले भन्छ अब जाँड रक्सीले त्यस्तो बनाउँछ भन्छ। जाँड रक्सी खैनी चुरोट सुर्ती म केही पनि खान्न।
ए
यस्तो मासु मांस भनेको अब दुई चिज मात्रै युज गर्दै गर्छु, त्यो पनि अब त्यो बिरामले भेटेदेखि त्यति खानु हुँदैन।
के कुन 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 मासु खानुहुन्छ?
यो ब्रोइलर कुखुरा र सुँगुरको चाहिँ हुन्छ भन्नुभएको छ, अन्त त्यो दुइटा चाहिँ युज गर्छु, अरू खान्न त्यस्तो जाँड रक्सीहरू।
अब लास्टै गर्मी पनि छ होइन, मेरो विचारमा खाना पनि छैन होला, के छैन होला, गाह्रो छ। अब खोला पनि बन्द छ, खोलामा काम गर्नुहुन्थ्यो होइन, गिटी बाल्ला चाली होइन त?
हजुर अब खोला बन्द भइराखेको छ, बिजोग छ नि। हजुरहरूले सहयोग गरिदिनु भएको पैसा आएकोले अस्ति अब सिलिन्डर ग्यासहरू जोडिएको छ। यसो दाउराले कहिले भात पकाएर खानुपर्छ, ग्यास भर्नै सकेको छुइनँ सर, के गर्नु। अनि यो तपाईँहरूले पैसा सहयोग गरिदिनु भएको ल्याइदिनु भएकोले चामल किनेको खाँदैछौँ।
ए खाँदै हुनुहुन्छ।
त्यस्तो हो हजुर, खाँदै।
अनि अब तपाईँको त्यस्तो हुन्छ। अनि पहिला जस्तो तपाईँ त पहिला लडेर यो आगोमा पसेर जलेको, यो आँखा पनि बिग्रियो होइन, अहिले त त्यस्तो हुँदैन?
हजुर हजुर। अहिले चाहिँ त्यस्तो हुँदैन, एकैचोटि यसरी गुटुङ टुङ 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 हजुर कामेको कामेकै बेला बेला 6 चोटि 7 चोटि दिनमा।
कम्फो मात्रै 7 चोटि खान्छ दिनमा
एकछिनमा नि एकछिनमा छिनछिनमा छिनछिनमा अलिक झन् अलिकति केही भयो भने झन् साह्रो त्यस्तो पार्छ।
होइन? के भएको त त्यो त अचम्मै भयो त यार।
के हो के हो फेरि अब टाउकोहरू केही पनि दुख्दैन, फेरि रिङ्गटा पनि लाग्दैन, के भएको त्यस्तो। अनि आफसे आफसे टुङ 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 पुरै अब कामेर आउँछ ज्यानहरू जम्मै। त्यसखेर अबुई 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 भन्दा रहेछु। साथीहरूले देख्नुभयो भने होइन के भयो के भयो भनेर अब साथीहरूले पनि भन्नुहुन्छ।
बा कमजोरी भयो हो कि?
खै कमजोरी लड्दैन भर्खर चाहिँ।
पहिला कस्तो भकभक चाहिँ लड्नुहुन्न, यो चाहिँ लडेर तपाईँको आगोमै डुबेको नि त,
आगोमै हो, आगोमै।
कसरी बाँच्नु भयो त?
यो 4 दिन बेथाले छुको 4 दिन भएको थियो।
अचम्म लाग्यो।
यत्तिकै पुक्लुक्कै लड्दै उठ्दै पुक्लुक्कै लड्दै उठ्दै गर्दै थिएँ अरे। अनि यत्तिकै यत्तिकै अब जिउहरू सबै बान्दिने क्या, घुमिजाने अरे। त्यसरी घुमी ज्यानहरू यो मेरो जिउ यस्तो घुमी गएको बेला चाहिँ पुर्लुक्कै लडिहाल्थेछु। अनि 4 दिन भएको थियो, एकछिन एकछिन चाहिँ छोड्थ्यो नि त। अनि त्यो छोडेको बेला चाहिँ त्यो बिरामीले छोडेको बेला यसो भातको भान उहाँको बाबाले राख्नु भएको रहेछ। अनि उहाँ चाहिँ पानी मरेर पानी बनाउनु जानुभयो मूलमा। अनि यसो हेरेको, छोरी मान्छेको मन हो, के गर्नु अब काम नगरी चित्त बुझ्दैन होइन। यसो उम्लिँदै थियो भातको भान, चामल धोएर हालौँ है भनेको त मान्छे नै हजुर चुल्हामा आगो बलेको चुल्हामा, त्यही माथि भाँडा थियो, भाँडा उम्लेको पानी,
ग्याममा पस्नुभयो अनि चुल्हामा आगो बलेको चुल्हामा उम्लेको पानी, अनि सबै यो अनुहार पनि यस्तो भयो, सबै आँखा, यो आँखा पनि गयो, यतापट्टिको आँखा गयो, हेर्नै सकिँदैन तपाईँको।
हजुर आँखा
त्यो चस्मा लाउनु
शरीरमा पनि छ चोट। अब के हजुर छ
शरीरभरि कसरी बच्नुभयो? यो त असम्भव थियो बच्नुको लागि त।
मरिच खै त्यो 12-13 दिन कति दिन क्याम्पमा राख्नुभयो अरे, मलाई थाहा भएन, थाहा भएन।
थाहा भएन तपाईँलाई। भनेपछि तपाईँ अन्तिम अवस्थामा होइन?
हजुर हजुर, केही थाहा थिएन। 12
अनि यो हात पनि के पहिला राम्रै थियो?
राम्रै थियो, राम्रो थियो, सबै राम्रो छ।
यो अपाङ्ग होइन खासमा दर्शकबिन, के गर्ने, मान्छेको शरीरमा हरेक हरेक व्यथा बिमारी हरेक हरेक सहनुपर्छ, बाँचिन्जेल होइन, बाँच्नु मात्रै पर्छ, जिन्दगी यस्तै यस्तै हुन्छ होइन। अब मर्न पनि सकिँदैन। अब हेर्नुहोस् यो, हेर्नुहोस् यहाँ, यो अब जन्मै अपाङ्ग होइन, आगोको भुप्रोमा ढल्यो, छोप्पा बिमारी थियो उहाँको। अनि त्यसपछिको पीडा त अब भोग्दै आउनुभएको छ, झन् के के भयो भयो उहाँको जिन्दगीमा त अब भनेर के सधेर होइन,
भनेर के सधेर अब के गर्नु भनेर पनि सुध्रिने होइन होला, सुधारिने होइन होला, के गर्नु अब भन्नु नै पर्ने नै भयो हो नै भने म सिधै भनिदिन्छु, के भन्नुपर्ने हो होइन।
होइन होइन, गरिबीको चपेटाले छोएपछि होइन।
हजुर
अब तपाईँको यो अनुहार यस्तो होइन,
यस्तो होइन, होइन यिनीहरू त होइन, एउटा डन्डीफोरको चोट पनि थिएन अगाडि त। अहिले जब त्यो बिरामीले छोएर आगोमा परेदेखि यस्तो भएको हो।
मुख पनि बाङ्गो भयो परतिर,
मुख पनि नाक पनि छैन, कान पनि आधी छैन।
सबै डढेको होइन।
हजुर
त्यतिखेर डढ्दाखेरि त हामीले सहयोग गरेको, अनि फेरि म त लाग्यो त्यस्तो बाँच्नुहुन्छ जस्तो त लागेन, तर पनि भगवान्ले फेरि पनि दुःख होइन गर।
फेरि अब के गर्नु, भगवान्को खेल हो। अब
अनि फेरि त्यतिखेर आगोमा भुप्रोमा लडिसकेपछि के सहन भयो भने उहाँको पैसा पनि थिएन, यस्तो गर्मीमा यस्तो पसिना चोएकोमा न पङ्खा छ न चाहिँ त के छ, त्यत्तिकै बसिरहेको थियो। अब त्योभन्दा पीडा त मान्छेको हुँदै हुँदैन होला। त्यो पङ्खा नहुँदाखेरि यस्तो गर्मीमा पोल्दाखेरि त के होला झन् तपाईँको कस्तो लाग्यो, कति दुख्यो होला?
मलाई त अब त्यो मलाई अब होसै थिएन। यहाँ हिजो अस्ति यो मजाले होस आएको भनेको हिजो अस्ति कति एक महिना अढाई महिना कता भयो होला, यहाँ कहाँदेखि आइपुग्यो, म छक्क परिगएँ, थाहा छैन, थाहा छैन।
यो ठाउँ आएको पनि थाहा छैन।
अनि होइन म त कहाँ पो छु होइन। अनि नानीको बाउले भन्नुहुन्छ बाउलिँदैनस् भन्नुभयो। मलाई त थाहा छैन त यहाँ कहाँबाट यहाँ आयौँ हौ यहाँ भन्छु होइन, घर बनाउँदै गरेको त्यो अब किन कुरा लुकाएर लुक्ने होइन होइन होइन, घर बनाउँदै पो थियौँ नयाँ घर, अनि त्यो नयाँ घर छोडेर चाहिँ कहाँ के भयो खोइ, अनि यस्तै घर बनाएको हामीले यहाँ आएको कसरी यहाँ आइपुग्यो भनेर भन्नु।
भनेपछि एक वर्षपछि मात्रै पनि थाहा भयो यहाँ आएको।
एक वर्षपछि मात्रै त्यो हिजो अस्ति मात्रै थाहा भयो है, छक्क पर्छ। अनि त्यहाँबाट त्यो
तपाईँलाई त्यहाँदेखि सारेर एउटा चाहिँ रुममा हामी लगेको थियौँ, त्यहाँ तपाईँले राख्नु मानेन।
ए
त्यो के तपाईँको यस्तो बिमारी देखेर, यस्तो आँखा देखेर एक दिन चाहिँ राख्यो होला, त्यहाँदेखि राख्नु नमानेपछि विक्रमले यहाँनिर चाहिँ रुम खोजेर यहाँ ल्याएको।
ए त्यसरी अरे भन्नुभयो उहाँको बाउले। म त थाहा थिएन नि के गर्नु।
यहाँ भाडा कसरी तिर्नुहुन्छ यसमा?
1500, हजुर महिनाको 1500, बत्तीको कहिले 300, 250, 300।
1500 है? ए खाना अनि बत्तीको के गरेर खाना खानुहुन्छ?
खाना बत्ती यहाँ दाइहरूकोदेखि तानेको छ, कुशलको बाबाकोदेखि के उहाँको नाम पनि पारस दाईको।
मैले भन्नु खोजेको चाहिँ खानाहरू चाहिँ के गरेर खानुहुन्छ र? खाना पनि खानु पऱ्यो, तपाईँको अवस्था यस्तो छ।
ए के गर्नु गर्नु हजुरहरूको सहयोगले गर्दाखेरि अब खाइँदैछ अहिलेसम्म चाहिँ। अब खोला पनि बन्द भइगयो, के कसो गर्नुपर्ने त्यसैमा त
खोलामा गिटी बाला चाल्दाखेरि चाहिँ लड्नुहुन्न, अनि यो हातले हुँदैन कसरी चाल्ने?
होइन। अब उहाँको बाउले त गर्नुहुन्छ नि, अब बिस्तारै आफै त अब सकिँदैन, म त सक्दिनँ, नानीको बाबाले यसो गरिदिनुहुन्छ कि भन्ने आश मात्रै छ नि। अब के गर्नु, अब हात खुट्टा राम्रो हुँदा पो आफै गर्छु आफै खान्छु भन्ने आँट हुन्छ, के गर्नु।
सघाउनुहुन्छ अलिअलि अलिअलि सकेको
अब यसो सकियो भने यसो सघाइन्छ, नभए यस्तै छोपेको छ सकिँदैन।
माइमारी तरिकाले चाहिँ सक्नुहुन्न।
अब यति छोपेको छोपै गऱ्यो भने त सक्दिनँ दाजु म।
पानीमै फेरि डुब्यो भने त फेरि
पानीमै गइयो भने त गइयो गइयो, सकियो नि हुन्छ।
थाहा हुँदैन है त्यो ढल्दा
थाहा हुँदैन, थाहा हुँदैन, ढली गयो भने थाहा हुँदैन,
होइन। ढल्दैछु भने चाहिँ पहिला सुरुमा त थाहा हुन्छ,
अह थाहा हुँदैन, एक्कासी।
एक्कासी ढलिन्छ। अचम्म हुन त छोपा बिमारी भनेको सबैलाई थाहा छ, यहाँ चाहिँ अलिअलि थाहा नहुने फाल्टै हो। त्यो लडिसकेपछि सक्यो। पानीमा डुबेपछि त मान्छे कति नै मरेको छन्, भित्ते गर्ने गयो, आगोमा डुब्नुभयो तपाईँलाई थाहा भएन कहाँ डुबे डुबे होइन।
हजुर कहाँ कहाँ हो कहाँ हो कसो कसो। अब अहिले चाहिँ पुरै कम्पन दिएको चाहिँ आफूलाई पनि थाहा हुन्छ यो ठाउँमा के गरौँ, यत्तिकै यत्तिकै भयो।
थाहा हुन्छ,
यो हजुर स्कुलमा परीक्षा दिए जस्तो नि, एक्जाम दिए जस्तो, एक्जाम दिएको दिएकै गर्छ, पुरै झझल्को दिएको दिएकै गर्छ, झझल्को दिएको दिएकै।
भुइँचालो जस्तो हुन्छ होला नि।
अनि साह्रो भएको बेला चाहिँ फुत्तै यहाँ कहाँ बसे जस्तो हुन्छ क्या। त्यो बेला चाहिँ पुरा गुडुङ डुङ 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 डुङ, अब लु म त के भएको भन्दै यसरी गर्छु अरे, मलाई थाहा हुँदैन त्यो एकछिन चाहिँ, 1-2 सेकेन्ड चाहिँ थाहा हुँदैन त्यसरी।
अनि धामी ल्याउनु नि त, धामी ल्याएर यसो
धामीलाई पनि भनेको अब पैसै ठुलो पैसै ठुलो, लु यति यति भयो भने लु, यस्तो भयो भने छिटो छिटो लु खर्च जुटेर छिटो छिटो अब गर्नुपर्छ भन्नुहुन्छ।
पैसै होला कुरो।
अब खर्च भात खानै छैन, हात र मुख जोड्ने नै मुस्किल परिराखेको छ, के गर्नु।
भात खानै छैन कहाँदेखि गर्नु। दर्शकवृन्द तपाईँलाई थाहै छ, यहाँ धामीकोमा पनि जानु सक्ने अवस्था छैन, धामी पनि भेटी त लाउनु पर्यो होइन। अनि भनेपछि अब कुरा मिलाएर आफै बुझ्नुहोस्, गाह्रो छ एकदम। मिना साम्बा लिम्बू हो उहाँको नाम चाहिँ, र विगत कहिले कहिले भिडियो उठ्छ उहाँको, निकै भाइरल पनि थियो पहिला पहिला। अब हामी भ्याउँदा गर्दा उहाँहरूलाई अलिअलि सहयोग गर्नु लान्छौँ र अहिले चाहिँ अलिकति विचार पनि गरेको, यी बच्चाको जन्मदाता छैन, उहाँहरूको तलमाथि भयो भने बच्चा त बिजोग हुन्छ, सानो बच्चा त, त्यस कारणले नै जन्मदाता भयो भने केही न केही पछि हुन्छ, अनि पढ्छ, अनि ज्ञानी हुन्छ, आमा बाउलाई यसो पाल्छ कि भन्ने ठुलो एउटा हाम्रो पनि र तपाईँहरूको पनि होइन, तपाईँहरूको सपना र हाम्रो सपना एउटै हो। एउटा मान्छे भएपछि एक दिन त मरिन्छ, अनि मृत्यु मात्रै सत्य हुन्छ, अनि त्यो सत्यमा कुरामा चाहिँ अब दुःखी पीडित तपाईँहरूले सहयोग गर्दै हुनुहुन्छ, लाइक कमेन्ट गर्नुहुन्छ, भिडियो सेयर गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, यो नै खुसी छौँ। र तपाईँको माया ममले गर्दाखेरि उहाँलाई फेरि पनि सहयोग गर्न आएको छौँ भन्दै फेरि पनि तपाईँको सहयोग रह्यो, तपाईँको माया रह्यो भने हामी यो काम गर्दै जानेछौँ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।